Hi everyone, good morning, नमस्ते, welcome back to my YouTube channel. I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम कुशली हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो पनि स्टार्ट गरिसकेँ। साथीहरू, आज मेरो छुट्टी, आनन्दले घर बसिरहेको छु। अनि खानासाना पकाएर यहाँ नानीसँग खेल्न। नानी तिमी के गरेको यहाँ हेर, हाई भनिदेऊ न, नमस्ते गरिदेऊ। मिलेन नि, एउटा हातले समाउनु पर्यो, एउटा हातले। ला झऱ्यो। अनि मेरो छोरी चाहिँ मान्दिनन् क्या भिडियो गरेर, मेरो पालि बाइकमा राखिदिइहालेँ। न माया गर मामुलाई। ल साथीहरू, आजको दिन चाहिँ म कहाँ जान्छु म तपाईँहरूलाई सुनाउने छु है। आज म चाहिँ व्रतबन्ध गुन्युचोलो दिदीको छोराछोरीको गुन्युचोलो र व्रतबन्ध छ, म त्यहीँ जानेछु। अनि अहिले चाहिँ मैले खानासाना पकाइसकेँ, अब खानासाना खाने अनि जाने है त। सानो बाई बाई गर। मुखमा के छ? मुखमा के छ? हो, यो के हो? यो टिका पो राखे। ल साथीहरू, म चाहिँ हिँडिसकेँ है। हाई ल बाई बाई सानी। म चाहिँ हिँडेँ, घरबाट निस्किसकेँ। अब विराट चोकको यात्रा। गाडी चढिसकेको छु म चाहिँ है। मेरो हुलिया अवस्था हेर्न सक्नुहुन्छ। खाली छ गाडी चाहिँ, पुरै खाली छ है। म चाहिँ पछाडिको सिटमा आएर बसेँ, पछाडि चाहिँ भन्नु भने बिचमा नि आएर बसेको छु। अब म पुगेर भिडियो गरिदिन्छु है त। ल आइपुग्यो भाइ, हेलो भनिदिनु। हामी व्रतबन्धमा आएको, व्रतबन्ध गुन्युचोली। यहाँ भाइसँग भेट भयो चोकमा, अनि त्यहाँबाट हामी सरर गइसकेको छौँ है। म पुगेर के हुन्छ भिडियो गर्न सक्छु कि सक्दिनँ, नसक्दा पनि सक्छु। म त फेरि मान्छेहरू भन्दा लाज लाग्न थालिहाल्छ, अनि एक्लै एक्लै मात्रै भिडियो बनाउने बानी छ नि त लुकी लुकी। त्यही भएर अब बनाउन सक्नु सक्न पनि सक्छु, नसक्न पनि सक्छु, जे पनि हुनसक्छ। भाइसँग चाहिँ सकेँ है। अस्तव्यस्त छ विराट चोकको बाटो। उहाँ इटरीदेखि यता लागेपछि पूर्व लागेपछि धेरै खतम बाटो, टाउको हुँदैन, धुलै धुलै धुलो।
काटेर भन्नु।
काट्ने भनेको नि एक राउन्ड घुम्नु छोडिदिनु।
ठ्याक्क आइपुगेको, भरे भोइस ओभर गर्दा भइहाल्छ क्या।
जहिले बोलाइदिनु।
एकै ठाउँ बसेर भिक्षा दिइरहन्छ त।
होइन, त्यहाँ त सबैजनाले दिनु पऱ्यो नि त, त्यहाँ त सबले दिनु पऱ्यो नि त, मेन त त्यही हो नि त।
ठिकै आइरहेछ नि।
राम्रो छ। भइसक्यो भन्नु हुँदैछ विनाशजीले।
यता त मेरो भिडियो यताबाट थाहै भएन क्या।
अब अहिले अर्को राउन्डमा जानु छोडिदेऊ, 3 राउन्ड घुम्नुहुन्छ नि त अहिले अर्को राउन्डमा।
यता त
भाइको टाउको आयो साथीहरू।
खोइ भनेको सुमित।
भाइ।
के हुन्छ?
पहिला हामी कलेज पढ्दाखेरि क्या, कलेज पढ्दा यता यहाँ बसेको परको त्यो हरियो त्यो लगाएको छ नि टिन लगाएको घरमा बसेको। अनि हाम्रो सुकुना क्याम्पस त्यहाँ पर देखेको छ नि यो पहेँलो, यो हाम्रो सुकुना क्याम्पस। अनि कति अनौठो लाग्ने क्या, यहाँ आएपछि त मन पो कटक्क दुख्दो रहेछ। अब यो आफै बसेको ठाउँमा पाहाडबाट झर्ने बित्तिकै यहाँ यो ठाउँमा बस्यो नि त। अनि यो ठाउँमा बसेपछि अनि मनै कस्तो हुँदो रहेछ क्या, अनि माया लाग्दो रहेछ। अनि धेरै समय पछाडि आएको थिएँ यहाँ है। अनि भिडियो गर्दैछु म, देख्न सक्नुहुन्छ हाम्रो सुकुना क्याम्पस। दिदीको घर त आएको कि, तर यस्तो कार्जीहरू भएको बेलामा क्या, कार्जोहरू भएको बेलामा चाहिँ एक्लै हुने क्या। अब त्यो दिदी पनि अब आफै बिजी हुनुहुन्छ अनि बोल्न नपाउने, अनि बिजी भएको कारणले गर्दाखेरि एक्लै हुने। अनि एक्लै बसिरहेको छु म। भाइ सुरेश भाइ चाहिँ आउनु भएको छ मसँगै, तर भाइ उता भिडियो गर्नलाई पठाएको छु क्या भाइलाई। त्यो के भन्छ भाग्ने हुन्छ नि, अब त्यस्तो भाग्नेमा भिडियो गर्नु न भाइ भनेर पठाएको छु। म भिडियो गर्न गइनँ अनि पठाएको। अनि म चाहिँ यहाँ माथिबाट बसिराखेको छु है। कस्तो अल्छी लागेको, मुनिबाट रमझम त छ तर सबै नौलो नौलो अनुहार लागेर कि। अनि दिदी पनि बिजी, एकछिन बोल्नु पनि नभ्याउने, अब घरको कार्य भएपछि यस्तै हुन्छ नि त। अनि त्यही भएर माथिबाट आएर बसिराखेको क्या, के गर्ने त, यसो अलिअलि बोलेर भए पनि भिडियो बनाऊँ भनेर बसेको। अब हामी चाहिँ कति 2 बजी, 1:30 भइसकेको छ। अब म चाहिँ 2 बजे चाहिँ निस्किसक्नु पर्ने हुन्छ। मेरो नानी घरमा रुँदै बसिराखेको थिइन्।
यहाँ बुवा यता यसमा खनाइदिनु न त्यो। ऊ त्यहाँ देख्नुहुन्न, खनाइदिनु न त्यहाँ। अनि टपरामा राख्नुहुन्छ।
रिसाएको मुख।
यो चाहिँ बुवा यहाँ छ। यो चाहिँ खनाउने भनेको क्या म। यो चाहिँ थाली खाली गर्ने। तल मेन ढोकाबाट जाँदा सबै तल जा। यहाँबाट अप्ठ्यारो भयो तल।
यहाँ ओढाइदिने होला नि त।
टेबल र यहाँ टिका लाउने शान्ता दिदी।
उडायो सब।
माथि बोर्डिङदेखि उभै गयो नि भाग भनेर लाउँछ तिमीहरू। अनि
खाली खुट्टै हो कुद्ने।
साथीहरू, म चाहिँ सबै थोक काम सकाएर घर आइपुगेँ। सबै थोक काम के सकाएँ भनेपछि व्रतबन्ध गुन्यु चोली गएर अनि त्यहाँबाट हस्पिटल गएर रिफर लिएर भोलि पर्सि चेकअप गर्न जानको लागि लिएर आइसकेको छु। साथीहरू, ल बाई बाई। अर्को दिन अर्को भ्लग, नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित हुनेछु। Bye bye.